टाउको यहाँ आठ सिलाइ भएको छ उसको, भित्रको एकजनाको औँला काटेको छ।
अब मेरो बुढाको उयो पुरा त्यो मान्छेलाई चाहिँ खोजेर निकाल्नुपर्छ।
न्यू रोड लोवर रेलिङ बिजनबारीमा हिज बेलुकी भागुप्रमो समर्थकहरू सत्यम सुब्बा अनि सन्जोग सुब्बालाई बीजेपी कार्यकर्ताहरूले प्राणघातक आक्रमण गरेको आरोप उठेको छ। हिजो बेलुकी भागुप्रमो अनि बीजेपी साथै गोजामोमोका समर्थकहरू आआफ्नो चुनाव प्रचार गरेर फर्किँदा न्यू रोड लोवर रेलिङमा केही झडप हुँदा यो घटना भएको भागुप्रमोको भनाइरहेको छ। घाइते दुई सत्यम सुब्बा अनि सन्जोग सुब्बालाई हेर्न पार्टी अध्यक्ष अनित थापा आज दार्जिलिङ जिल्ला अस्पताल पुगेका थिए। उनको भनाइ अनुसार दुई घाइतेहरूलाई गम्भीर चोट लागेको छ, जसमध्ये एकलाई टाउकोमा अनि अर्कोलाई हातमा धारिलो हतियारले प्रहार गरेको उनले बताए। यो घटना कानूनी हिसाबले लड्ने अनि दोषीहरूलाई पुलिसले झट्ट पक्राउ गर्ने पनि माग उनले गरेका छन्। अर्कोतिर घाइतेका परिवार पक्षले पनि झट्ट दोषीहरूलाई पक्राउ गर्ने माग गरेको छ।
पहिला आफ्नो हेल्थ हेर्नु पऱ्यो नि त।
म त नम्बर बात डाइरेक्ट के गर्नु भनेको नम्बर छ, म पठाइदिन्छु।
हुन्छ हुन्छ, ठिकै छ, पहिला आफ्नो हेल्थ ठिक गर्नुहोस् न। अहिले अलिक ठिक भयो। ल म राम्रोसँग पुलिससँग ल रमेश सतीशहरूलाई पठाएको छु तिनीहरूलाई।
म हेर्छु। ए कोर्ट नम्बर रहेछ, के रहेछ मलाई छिटो सुपरलाई बोला, सुपरलाई।
अब हिजो रातिको घटना रहेछ अनि रेलिङमा घटेको घटना रहेछ। त्यहाँदेखि मैले त्यहाँको हाम्रो कन्सर्न लिडर सतीश पोखरेलसँग मैले कन्ट्याक्ट गरेँ। पहिला चाहिँ मैले एउटा मिडियामा सानो क्लिपिङ आएको थियो, त्यो गाडीको नक्सा आएको थियो नि, गाडीबाट बोल्दै गरेको छु नि, झगडा भयो मान्छे काट्यो भन्ने। त्यहाँबाट पछि त्यो भेरिफाई गर्दा मिटिङबाट फर्केको गाडी रहेछ अनि बिजेपीको फ्ल्याग पनि गाडी रहेछ। अनि त्यहाँ मैले भेरिफाई गर्दा त्यो लोकल लेभलको त म त चिन्दिनँ, तर मैले सतीश पोखरेलसँग कन्ट्याक्ट गर्दा त्यो झगडा लोकलको अब मिटिङहरू सकेर भएको झगडा रहेछ। अनि हतियार पनि अहिले मैले हेरिरहेँ, तपाईँहरू पनि भित्र जानुहुन्छ, उसको ज्याकेटधरि पनि काटिएको छ। अनि एकजनाको त औँलै छैन भन्दै उसको त अब हेर्नु पाइनँ मैले, अहिले ओटीमा हालेको रहेछ। अर्को चाहिँ दुईपल्ट वेपनले प्रहार गर्यो भन्नुहुँदै थियो उहाँले मलाई, अहिले ब्यान्डेज बाँधिरहेको रहेछ। र अब यो मैले बार बार भन्दैछु, अब हामीले शान्तिसँगले इलेक्सन लडौँ, शान्तिसँगले इलेक्सन लडौँ भनेर बार बार भन्दैछौँ हामीले। र हाम्रो तर्फबाट त अब हेर्नुहोस्, हामी पनि सक्थ्यौँ नि गर्नु सकेको भए, हिजो नै सक्थ्यौँ गर्नु, तर मैले पुरा सम्झाएँ, उनीहरूले भुल गरिहाल्यो, हामी उनीहरू जस्तो हुँदैन भनेर। नभए हाम्रो त्यहाँको कार्यकर्ताहरू सबै लिडरहरू अब उनीहरू एग्रेसिभमा मुडमा थियो, अनि त्यो एग्रेसिभ मुडमा मैले उहाँहरूलाई नसम्झाएको भए जुनै हदमा पनि जान सक्थ्यो। अनि सानो कुराले गर्दा यो पहाडभरि यसले अशान्ति बनाउँछ। किन हाम्रो क्याडरलाई एउटा ठाउँमा राख्दाखेरि पहिला पहिला जस्तो हुन्थ्यो, घर जलाउँथ्यो, गाडी जलाइदिन्थ्यो, अरूतिर यसले इफेक्ट गर्थ्यो। तर अब पेसेन्सले काम गर्नुपर्छ। उनीहरूले अब जुन बेहोरा देखायो, हामी बेहोरा नदेखाउँ, सम्झाउँ, अब कानुनले कानुनी लडाइँ लडौँ भनेर लोकल लिडरहरूलाई सम्झायो। किन हामीले धेरै दुःख र कसरत गरेर यो पहाडमा शान्ति व्यवस्था फर्काएर ल्याएको छौँ र अलिकति अझै अब पेसेन्सले काम गर्नुपर्छ हामीले भनेर सम्झाउँदा उहाँले पनि बुझ्यो। अनि हामी कानुनी लडाइँ लड्छौँ। तर म अझै पनि यहाँबाट रिक्वेस्ट गर्छु कि हेर्नुहोस्, यो इलेक्सन आउनु अझै टाढो छ। अब हामी लिडरहरूले गर्दाखेरि बिचरा यो जनताहरूले दुःख नपाओस्, लिडरहरूको इगोले गर्दाखेरि जनतालाई काटाकाट नहोस्। जनताहरूले पनि बुझ्नुपर्छ कि तपाईँहरू लिडरहरूको लागि यसरी आफ्नो ज्यान जोखिममा नहाल्नुहोस्। तपाईँहरूले राति रक्सी खाएर गर्नु पाएको होला काम यो। नर्मल मान्छेले त कसैले हतियार लिएर काट्दैन, तपाईँहरूले दुश्मन आफ्नो पनि हुँदैन, कसै लिडरले तपाईँहरूलाई सिकायो होला काट भनेर। नभए तपाईँहरूको आफ्नो के दुश्मन हुन्छ अब लिडरहरूले नसिकाइकन। र लिडरहरूले तपाईँहरूलाई यस्तो कुरो यस्तो प्रवृत्ति सिकाउँदा पनि अरू पार्टीको कार्यकर्तालाई म रिक्वेस्ट गर्छु, तपाईँहरूले अब तपाईँहरूले दुःख पाउनु भयो नि त हिजो, अब तपाईँहरूलाई कसैले भन्यो काट भनेर तपाईँहरूले पनि दारू पानी खानुभएको थियो होला, तर अब भोलिदेखिको तपाईँहरू कन्सिक्वेन्स चाहिँ तपाईँहरूले फेस गर्नुपर्छ। आजदेखिको तपाईँहरूलाई केस लाग्छ, यो त एकजनाको औँला काटेको छ, उसको टाउको काटेको छ, मर्डर केसमा तपाईँहरू पर्छ। अब मर्डर केसमा पछि तपाईँहरू जेल जान्छ, तपाईँहरू सफर हुन्छ, त्यही भएर तपाईँहरू लिडरहरूले हेर्दैन फेरि आएर। हेर्नुहोस्, त्यही कारण म सबै पार्टीको लिडरहरूलाई एउटा कुरो रिक्वेस्ट गर्छु, एटलिस्ट राम्रोसँगले इलेक्सन लडेर डेमोक्रेटिक गर्नुपर्छ। फेरि पहिलाको जस्तो हुन थाल्यो यहाँनिर, हेर्नुहोस्, फेरि पहिलाको जस्तो स्थिति आउनु थाल्यो नि त, बुझ्नु भएन। म रिक्वेस्ट गर्छु बीजेपी पार्टीको हाम्रो कार्यकर्ता, हामी त्यो हातमा जानु हुँदैन। हेर्नुहोस्, हामीलाई अब कसो लाग्यो। अब तपाईँहरू म रेलिङ कैजरी समष्टिको लिडरहरूलाई पनि रिक्वेस्ट गर्छु, हामी संविधानले कानुनी प्रक्रिया लडाइँ लडौँ। तर एउटा कुरो के हो कि म अरू लिडरहरूलाई पनि रिक्वेस्ट गर्छु, तपाईँहरू साह्रो हद नपार गर्नुहोस्। हामी शान्तिको एउटा यात्रा तय गर्दैछौँ, तर शान्तिको यात्रा तय गर्दा पनि एउटा हद चाहिँ पार नगर्नुहोस्। हेर्नुहोस् तपाईँहरूले पहाडमा यस्तो, म पहाडको जनतालाई पनि अपिल गर्छु, हेर्नुहोस् तपाईँहरूले यो स्थिति देख्नुभयो हिजोको, र फेरि त्यस्तै लिडरहरूलाई तपाईँहरूले ल्याउनु भयो, यो स्थिति बढेर जान्छ नि। केही नभई त उनीहरूको अलिअलि तिन चारजना लिडरहरू मिल्दाखेरि त यो सब गर्दैछ। आज त बीजेपीले आफ्नो गाडीमा झन्डा लिएर यो सब कुरा गर्ने गर्दैछ भनेपछि र पहाडको मान्छेले पनि बुझ्नुपर्छ, हामी जसरी एउटा शान्तिको परिवेश बनाएर ल्याएको छौँ, अगाडि हामीले शान्ति बनाएर राख्नुपर्छ। त्यही कारण म तपाईँहरूलाई रिक्वेस्ट गर्छु सबैलाई शान्ति ढङ्गले हेर्नुहोस्। म सबै पार्टीको कार्यकर्तालाई रिक्वेस्ट गर्छु, तपाईँहरूले लिडरको लागि झगडा नगर्नुहोस्, पार्टीको लागि झगडा नगर्नुहोस्। काट्नेले काट्नुभयो, गाउँकै मान्छेलाई काट्नुभयो, अब काट्नेलाई त हामी पुलिसले छोड्दैन, कानुनले लडाइँ लड्छ। हामी तपाईँहरूको आएर घर जलाउँदैनौँ, तोड्दैनौँ, गाडी पनि जलाउँदैनौँ। हेर्नुहोस्, त्यो म मेरो कार्यकर्तालाई म गर्नु दिँदिनँ, तर कानुनी लडाइँ त हामी पक्का लडेको हुन्छौँ। कसैको हत्या गर्नु खोजेपछि हामी उनीहरूलाई छोड्दैनौँ, त्यो चाहिँ पक्का हो। हेर्नुहोस् यहाँनिर अब तपाईँहरूलाई सबैलाई रिक्वेस्ट गर्छु, यो इलेक्सनमा सबै पार्टीको लागि म रिक्वेस्ट गर्छु, त्यो उटपटाङ हुच्चाउने कामहरू पनि नगर्नुहोस्, किन हुचिँदा हुचिँदा कुनै दिन झगडा हुन्छ। तपाईँहरूले राम्रो ढङ्गले भोट माग्नुहोस्, जित्नुहोस्, सरकार बनाउनुहोस्, यसमा मलाई केही भन्नु छैन। तर यो धेरै दुःख गरेर सङ्घर्ष गरेर यो पहाडमा दार्जिलिङमा एउटा शान्ति इस्टाब्लिस गरेको छु, यो शान्तिमाथि चाहिँ तपाईँहरूले भङ्ग गर्नु चाहनुहुन्छ भने त्यति बेला मैले पनि केही न केही गरेको हुन्छ।
र एरेस्ट भयो कि भएन अहिलेसम्म?
अब हिजो रातिको घटना हो, अहिले मैले पुलिसलाई तल लोकल लेभलको पुलिससँग मेरो त्यस्तो बात भएको छैन र अब म यो विषयमा अथेन्टिक कुरा अब सतीश पौडेललाई थाहा छ र म कुरा गर्छु, म एसपी म्याडमसित पनि कुरा गर्छु अहिले फोनमा यो विषयमा, किनभने यो सिरियस इस्यु हो, कसैको ज्यानको हत्या लिनु आएको छ र म एसपीसँग पनि कुरा गर्छु, यो ल एन्ड अर्डर चाहिँ स्ट्रिक्ट राख्नुपर्छ।
अब मेरो बुढाको उयो पुरा त्यो मान्छेलाई चाहिँ खोजेर निकाल्नुपर्छ। यहाँ बीजेपीको मिटिङ थिएछ, त्यहाँ काट्ने मान्छे पनि आएको थिएछ, उनीहरूले नै काट्नु लगाएको होला। बेलुकाखेरि त्यहाँ मिटिङ थिएछ र चाहिँ यता आएर चाहिँ उनीहरूले नै काट्नु लगाएर चाहिँ काटेको होला भन्नु चाहन्छु म चाहिँ।
अच्छा, यो कति बजीको घटना हो तपाईँलाई याद?
बेलुका 8-9 बजेको थियो त्यति बेला हो। मिटिङ सकेर चाहिँ बिहान त पर जानुभएको थियो मेरो हस्बेन्डहरू सरकोमा पार्टी उयसमा मिटिङमा, त्यहाँबाट आउनुभयो र घरमा एकछिन काम गरेर चाहिँ त्यहाँ ओरो पनि बीजेपीको मिटिङ छ भन्ने थियो, त्यो काट्ने पनि त्यहीँको अरे, त्यही बीजेपीको अरे। त्यहाँ तिनीहरूले नै काट्नु लगाएको होला सायद, छिनाउनै लगाएको थियो होला, मार्नु लगाएको थियो होला सायद। धन्न बाँचेको छ, तर गम्भीर अवस्थामा छ। जे गर्नु छ अब त्यसलाई चाहिँ चाँडैभन्दा चाँडै थानामा रेकर्ड गरेको छौँ हामीले, त्यसलाई चाहिँ खोजेर भए पनि निकाल्नुपर्छ। हिजो मेरो बुढा चाहिँ पर सतीश सरको मिटिङमा जानुभएको थियो, अन्त दिउँसो चाहिँ यता आउनुभएको थिएछ, त्यहाँ अलिक वरपर पनि मिटिङ थियो अरे। अन्त खै कसैले अब मार्नु लगाएको हो कि मार्नु लगाएको होला, तिनपट्टि टाउकोमा दुईपट्टि चोट छ, अन्त यता कुममा पनि अलिकति काटिएको छ भन्छ। अब त्यो मान्छेलाई चाहिँ कडाको कडा सजाय दिनुपर्छ। नभए यहाँ गाउँमा पनि पुरा हामी एक्लै हुन्छ छोरी मान्छेहरू, हाम्रो छोराहरू पनि छ, तर अब मेरो बुढाको उयो पुरा त्यो मान्छेलाई चाहिँ खोजेर निकाल्नुपर्छ सबैजना भएर।
त्यसको लागि प्राथमिकी दर्ताहरू गर्नुभयो, थानातिर बताउनु भयो?
हजुर गर्नुभएको छु, म गरेको छु, थानातिर पनि दिएको छु। मेरो बुढालाई चाहिँ मार्नु आएको थिएछ हिजो, त्यो भएर भन्नु खोज्छु त्यो मान्छे चाहिँ जहाँ छ त्यो मान्छेलाई चाहिँ खोजेर ल्याइदिनुहोस्, सजाय दिनुहोस्, कडाको कडा सजाय दिनुहोस्। मेरो कमाउने पनि त्यही एउटा मात्र हो, अरू चाहिँ हाम्रो छोराछोरी मसिनो मसिनै छ, घरको अवस्था पनि गम्भीर छ। यही भन्नु चाहन्छु सबैजनालाई, सबैजना सहयोग गरिदिनुहोस्। त्यो जुन चाहिँ काट्ने मान्छे, काटी माग्ने मान्छेलाई पनि खोजेर निकालिदिनुहोस् भन्ने म सुझाव गर्दछु। अरू केही पनि छैन, त्यो मान्छेलाई चाहिँ जसरी भए पनि खोजेर चाहिँ आजको आज थानामा दिनु पर्ने हुन्छ, नभए चाहिँ साह्रो पर्छ, गाउँघरको मान्छेहरूलाई पनि साह्रो पर्ने हुन्छ।
को आएको थियो त्यो समयमा तपाईँलाई केही याद छ? कोही मान्छेहरू आएको थियो कि नयाँ मान्छेहरू कोही?
नयाँ मान्छे त थिएन, त्यही मात्रै थियो होला। त्यसलाई चाहिँ अब काट्नु पठायो होला अचानक। मेरो हस्बेन्ड तल नानी थियो अरे, उभिरहेको थियो, अचानक पछाडिबाट चाहिँ हानेको अरे।
भन्दै थियो तल।
हामीले सुन्नमा आउँदाखेरि अन्य राजनीतिक दलको नेताहरू पनि आएको थियो भन्ने कुरा पनि सुनिँदैछ नि गाईगुई।
हामीलाई मार्नु पठाएको पो त।
हजुर होला, त्यो होला पर जानुभएको थियो मिटिङमा, त्यहाँबाट बेलुकाखेरि चाहिँ त्यस्तो भएको। र त्यसलाई चाहिँ छोड्नु हुँदैन, एकदम कडाको कडा सजाय दिनुपर्छ र फेरि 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 अरूलाई पनि त्यस्तै गर्छ होला।
तपाईँको नाम बताइदिनुहोस् न।
मेरो नाम चाहिँ पूर्णिमा सुब्बा हो। हुन्छ, म यति भन्न चाहन्छु।